नमस्कार, म जीएन शर्मा। आजदेखि अर्थात् फागुन 4 गतेदेखि निर्वाचन आयोगको आचार संहिता अनुसार राजनैतिक दलका उम्मेद्वार हुन् या स्वतन्त्र उम्मेद्वारहरूले औपचारिक मत माग्न पाउने भएका छन् भनेको औपचारिक ढङ्गले अब उनीहरू हामीसँग आउनेछन्। हाम्रो पार्टीलाई, हाम्रो पार्टीका उम्मेद्वारलाई अर्थात् स्वतन्त्र उम्मेद्वारहरूले मलाई मतदान गर्नुहोस् भनेर निर्वाचन आयोगको आचार संहितामा रहेर आजदेखि राजनैतिक दलका उम्मेद्वारहरू र स्वतन्त्र उम्मेद्वारहरूले 17 गतेसम्म मत माग्न पाउँछन्, खुलम खुला रूपमा भनेको औपचारिक रूपमा। हुन त मनोनयन दर्ता गरेदेखि भनेको उम्मेदवारी दर्ता गरेदेखि नै आन्तरिक रूपमा त राजनैतिक दलका उम्मेद्वार, राजनैतिक दलहरू, स्वतन्त्र उम्मेद्वारहरू निर्वाचनको यो आचार संहिता आफ्नो ठाउँमा थियो। आन्तरिक रूपमा कार्यकर्ता भेटघाट अथवा पार्टीका बैठक अथवा सामान्य भेटघाट भन्दै मत त मागिरहेका थिए। तर आज फागुन 4 गतेदेखि उनीहरू औपचारिक रूपले निर्वाचन आयोगले पनि आजदेखि मत माग्नलाई भनौँ न त्यो आचार संहिता छुट गरेको छ भनेको 17 गतेसम्मलाई। तर फेरि आचार संहिताले आजदेखि मत माग्न पाउने दिन भनेको छ 17 गतेसम्म, तर फेरि आचार संहिताभित्रै रहेर यही आजदेखिको यो औपचारिक दलहरूले मत माग्ने, स्वतन्त्र उम्मेद्वारहरूले मत माग्ने आजदेखि यो सुरु भएको दिन सँगसँगै देशकै सबैको ध्यान केन्द्रित गरेको झापाको क्षेत्र नम्बर 5, जहाँबाट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर, निवर्तमान मेयर, रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको चर्चा भएको क्षेत्र, निर्वाचन क्षेत्र नम्बर 5 झापाको। र झापाको यो क्षेत्र नम्बर 5 मा अरू पनि उम्मेद्वार छन्। नेपाली काङ्ग्रेसका मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी सङ्ग्रौला, नेकपा माओवादीका सञ्जय राई लगायतका अरू पनि उम्मेद्वार हुँदाहुँदै यी दुई उम्मेद्वार भनेको केपी शर्मा ओली र बालेन्द्र शाहको चर्चा छ। यो चर्चा यसर्थ पनि छ कि पटक पटक केपी शर्मा ओलीले विजय प्राप्त गरेको निर्वाचन क्षेत्र, त्यसमाथि पूर्व प्रधानमन्त्री, एमाले अध्यक्ष र नेकपा एमाले सरकार बनायो भने त्यो सरकारका प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका उम्मेद्वार एकापट्टि, अर्कोपट्टि बालेन्द्र शाहलाई पनि राष्ट्रपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। र काठमाडौँका निवर्तमान मेयर बालेन्द्र शाह पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक जितेको निर्वाचन क्षेत्रमा आउनुको कारणले पनि भन्नुपर्छ। हुन त नेपाल अधिराज्यभरि जहीँ पनि एउटा नेपाली नागरिकले उम्मेदवारी दिन पाउँछ, तर विशेष गरेर केपी ओलीले पटक पटक निर्वाचन जितेको क्षेत्रमै निवर्तमान मेयर, त्यसमाथि पनि रासपाका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह आउँदा एउटा चर्चा भएको हो। र आज मैले यहाँ उठाउन खोजेको प्रसङ्ग के हो भने बालेन्द्र शाह दुई पटक आए, उनीले खासै त्यस्तो भनौँ न औपचारिक रूपले प्रत्यक्ष रूपमा त्यति धेरै भेटघाट गरेनन्। तर केपी शर्मा ओली यो भनेको काठमाडौँबाट फर्किएको भनेको तेस्रो पटक हुन्छ उम्मेदवारी दर्ता। त्यसपछि करिब एक साता बसेर गए, उनले गाउँ गाउँ पुगे, टोल टोल पुगे, आफ्नो निर्वाचन क्षेत्रका जनताका आलोचना पनि खेप्नु पर्यो। कतिपय ठाउँमा ओलीका समर्थकहरूले धन्यवाद पनि दिए ओलीको कामलाई लिएर, र कतिपय गुनासै गुनासा पनि ओलीले सुने र उनी काठमाडौँ फर्किएका थिए। तर फेरि उनी आफ्नै निर्वाचन क्षेत्रमा फर्किएका छन् भनेको आइतबार। र अब करिब एक साता उनी आफ्नो निर्वाचन क्षेत्रमा फेरि पनि प्रत्यक्ष रूपमा नागरिकसँग, जनतासँग, मतदातासँग भेटघाट गर्ने बताइएको छ। र आज मैले यो प्रसङ्ग यसर्थ पनि उठाएको हुँ कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यस अगाडिका निर्वाचनमा यसरी प्रत्यक्ष रूपमा आफ्नो निर्वाचन क्षेत्रमा गाउँ गाउँमा टोल टोलमा पुगेको मलाई चाहिँ थाहा छैन। उनी देशभरिका चुनावी सभाहरूमा गएर सम्बोधन गर्थे, आफ्नै निर्वाचन क्षेत्रका पनि केही विशेष महत्त्वपूर्ण चुनावी सभामा सम्बोधन गर्थे, तर प्रत्यक्ष रूपमा केपी शर्मा ओली यसरी कहिल्यै पनि आफ्नो निर्वाचन क्षेत्रका टोल टोलसम्म पुगेर त्यहाँका आम सर्वसाधारण जनताका कुराहरू उनले सुनेका थिएनन्। र एउटा चर्चा क्षेत्र नम्बर 5 मा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह, रासपाका प्रधानमन्त्री भनौँ न भावी प्रधानमन्त्रीका उम्मेद्वारको उपस्थिति, बदलिँदो राजनैतिक परिस्थिति सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका सशक्त एकजना उम्मेद्वार, युवा उम्मेद्वार रञ्जित तामाङको उपस्थिति, नेपाली काङ्ग्रेसको पनि राम्रो साङ्गठनिक भनौँ न पार्टीको सङ्गठन भएको क्षेत्र मन्दरा चिमरिया, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राम्रै सङ्गठन आधार क्षेत्र भएको लक्ष्मी सङ्ग्रौला र अर्का ऊर्जाशील युवा सञ्जय राई नेकपा माओवादीबाट भनेपछि यहाँ प्रतिस्पर्धात्मक भनौँ न यो चुनाव क्षेत्र नम्बर 5 को बालेन्द्र शाह र केपी शर्मा ओलीले मात्रै होइन, मन्दरा चिमरिया, रञ्जित तामाङ, सञ्जय राई, लक्ष्मी सङ्ग्रौलाहरूको पनि प्रतिस्पर्धाका कारण ओली टोल टोलमा पुग्नु परेको हो, प्रष्टै भन्न सकिन्छ। किनभने पहिले जस्तो क्षेत्र नम्बर 5 मा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीलाई सहज छैन यसपटक। त्यसैले देशभरिका चुनावी सभाहरूलाई सम्बोधन गर्दै हिँड्ने योभन्दा अगाडिका निर्वाचनमा यसरी आफ्नो निर्वाचन क्षेत्रमा उनले पटक पटक विजय प्राप्त गर्दा पनि उनी गाउँ गाउँ बस्ती बस्ती यसरी प्रत्यक्ष रूपमा आम सर्वसाधारणका घर दैलोमा पुगेको मलाई थाहा छैन, फेरि पनि मैले दोहोऱ्याएँ। तर यसपटक निकै मेहनतका साथ राजधानी काठमाडौँको बसाइ भन्दा पनि आफ्नै निर्वाचन क्षेत्रको बसाइमा ओली केन्द्रित भएका छन् र उनले गाउँ गाउँमा पुगेर जनताका गुनासाहरू सुनिरहेका छन्, आलोचना खेपिरहेका छन्। हिजो अस्ति पनि झापाको महारानी झोडामा धनी पूर्जा र नक्साको विषयमा त्यहाँका आम सर्वसाधारणले ओलीलाई प्रत्यक्ष रूपमा आफ्नो गुनासो सुनाए, आलोचना पनि खेपिरहेका छन्। कतिपय ठाउँमा धन्यवाद र आफ्ना पार्टीका भनौँ न समर्थकहरूले ओलीलाई सम्मान पनि गरिरहेका छन्। यसको अर्थ यो होइन कि उनले सबै गुनासो त सुने, सबै आलोचनै मात्रै खेपिरहेका छन् भन्दिनँ, कतिपयले धन्यवाद पनि दिइरहेका छन् ओलीको कर्मलाई, त्यहाँको विकास निर्माणका विषयलाई लिएर। तर यसरी प्रत्यक्ष रूपमा ओलीले जनगुनासो सुनेको, जनताका समस्या सुनेको सायदै यो पहिलो पटक हुनुपर्छ आफ्नो निर्वाचन क्षेत्रमा यति धेरै उनी ध्यान केन्द्रित गरेर। किनभने देश दौडामा लाग्ने ओली पार्टी अध्यक्ष हरेक चुनावी सभालाई सम्बोधन गर्दा बेग्लै प्रभाव हुन्थ्यो, प्रभाव हुन्छ पनि पार्टी अध्यक्षको। तर यसपटक भने ओलीले देश दौडा भन्दा पनि आफ्नो निर्वाचन क्षेत्रको दौडामा लागेका छन्। र बदलिँदो राजनैतिक परिस्थिति, क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहको उपस्थिति, रञ्जित तामाङ जस्ता युवा, सञ्जय राई, लक्ष्मी सङ्ग्रौला, मन्दरा चिमरिया भनेको एकदमै प्रतिस्पर्धात्मक अवस्था छ क्षेत्र नम्बर 5 मा। हामी यो चुनावका ज्योतिषी जस्तो भएर चुनावी ज्योतिषी अहिले धेरैतिर देखिन्छन् पनि, अगाडि नै घोषणा गरिदिने यसले जित्छ यसले हार्छ म त भन्दिनँ। त्यहाँ प्रतिस्पर्धा एकदमै राम्रो छ। बालेन्द्र शाह र केपी ओलीको नाम चर्चामा छ, तर मन्दरा चिमरिया, रञ्जित तामाङ, लक्ष्मी सङ्ग्रौला, सञ्जय राईहरू पनि त्यति नै सशक्त उम्मेद्वार भएको क्षेत्र हो। त्यसकारण पनि केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। बालेन्द्र शाह मात्रै भएका कारणले होइन, त्यहाँ रञ्जित तामाङ पनि छन्, त्यहाँ मन्दरा चिमरिया पनि छन्, लक्ष्मी सङ्ग्रौला पनि छन्, अरू पनि राजनैतिक दलका श्रम संस्कृति पार्टीका, उज्यालो नेपाल पार्टीका, नेकपा माओवादीका अरू स्वतन्त्र उम्मेद्वारहरू पनि छन्। र के पनि भन्न सकिन्छ भने पहिले जस्तो सहज अवस्था थियो भने सायदै केपी शर्मा ओली यसरी टोल टोलमा गएर जनतासँग प्रत्यक्ष भेटघाट गर्नुपर्ने अवस्था हुँदैन थियो। तर बदलिँदो राजनैतिक परिस्थिति, बदलिँदो राजनैतिक अवस्था सँगसँगै त्यहाँ सशक्त अरू उम्मेद्वारहरू पनि भएका कारण यसपटक केपी ओलीले अन्यत्रका चुनावी सभालाई सम्बोधन गर्ने भन्दा पनि आफ्नो क्षेत्रमा धेरै मेहनत गरेको देखिन्छ। र उनी राजधानी काठमाडौँमा फर्के लगत्तै फेरि पनि यो तेस्रो पटक झापा फर्किएका छन्, आफ्नो निर्वाचन क्षेत्रका विभिन्न गाउँ बस्ती र टोलमा पुगिरहेका छन् र फेरि पनि काठमाडौँबाट फर्कने बित्तिकै ओली भेटघाटमा व्यस्त छन्। यसले के सङ्केत गर्छ भने विगतमा जस्तो सहज यसपटक केपी शर्मा ओलीलाई छैन प्रतिस्पर्धा गर्नलाई, पहिला जति सहज थियो। किनभने कारण के हो भने त्यहाँ बालेन्द्र शाहको पनि उपस्थिति छ, त्यो दुईजनाको मात्रै प्रतिस्पर्धाको कुरा छैन, रञ्जित तामाङ पनि त्यति नै सशक्त भएर उठेका छन्, आएका छन्।
नेपाली काङ्ग्रेसको पनि जनाधार क्षेत्र, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आफ्नो प्रभाव र जनाधार क्षेत्र, नेकपा माओवादीका पनि अर्का युवा उम्मेद्वार छन् सञ्जय राई लगायतको प्रतिस्पर्धाले पनि ओलीले यसपालि निकै नै मेहनत गर्नु परेको छ। यो मेहनतले केपी शर्मा ओलीलाई के पनि जानकारी भएको छ भने आफ्नो निर्वाचन क्षेत्रका मूल समस्या के के रहेछन् त, पुराना समस्या विगतदेखिका अहिलेसम्म समाधान हुन नसकेका समस्याहरू के रहेछन्, के के रहेछन् भन्ने उनलाई त्यो जानकारी पनि भएको छ। जस्तो झापाको महारानी झोडा गाविस, तत्कालीन महारानी झोडाको धनी पूर्जा र नक्साको समस्या यो 2022 सालदेखि 2034 साल 72 साल हुँदा हुँदै आजका मितिसम्म पनि त्यहाँका भनौँ न बसोबास गर्ने जति पनि त्यहाँका नागरिक छन्, जनता छन्, उनीहरूको त्यो एकापट्टि धनी पूर्जा अर्कोपट्टि नक्साको समस्या यो धेरै लामो समस्या हो। मैले फेरि पनि दोहोऱ्याएर भने अलिकति मलाई पनि त्यहाँको बारेमा जानकारी छ। त्यो 2022 सालदेखि त्यसपछि 34 सालमा त्यहाँ नापी नक्सा भएर त्यो धनी पूर्जा दिने काम भयो, तर त्यहाँको नक्सा र धनी पूर्जाको समस्या आजको समस्या होइन, 2022 सालको, त्यसपछि 34 सालमा नापी भयो, त्यसपछि विभिन्न खालका आयोगहरू के के बनिँदै आए, तर तिनीहरूले पनि त्यो समस्यालाई समाधान गर्न सकेका थिएनन्। त्यो गुनासो पनि, त्यो जानकारी पनि केपी शर्मा ओलीलाई प्रत्यक्ष रूपमा भयो भने यस्ता आफ्ना क्षेत्रका अरू पनि कतिपय समस्या केपी ओलीलाई जानकारी भयो, तर उनले विगतमा भन्दा यसपटक आफ्नो क्षेत्रमा धेरै समय र धेरै ध्यान केन्द्रित गरेका छन्। त्यसको अर्थ यो हो कि विगतमा जस्तो सहज यसपटक छैन, त्यहाँ राम्रै प्रतिस्पर्धा हुन्छ। तर हामी निर्वाचन चुनावका ज्योतिषीको जस्तो यसको पल्ला भारी उसको पल्ला भारी भन्दैनौँ, सबैको पल्ला भारी छ। निर्वाचनमा जनताले जसलाई भरोसा गर्छन्, जसलाई विश्वास गर्छन्, उसैलाई मत दिन्छन्। हस्, धन्यवाद।